खण्डन गर्ने, प्रत्युत्तर दिने भन्ने कुरै हुँदैन। महामन्त्रीहरू भनेको आफैमा के हो भने संगठनको संस्थापक, सभापति या महामन्त्री भनेको विचारगत समूहगत हिसाबले को मान्छे कहाँसँग उभिन्छ अलग कुरा हो। विश्वप्रकाश कहाँ उभिन्छ, गगन थापा कहाँ उभिने अलग कुरा हो। तर पार्टीको संगठनको, पार्टीका सभापति र पार्टीका महामन्त्रीहरू आफै त्यो संगठनको संस्थापक, जसले पार्टीलाई विग्रहमा लिएर जाने कसैले सोच्यो भने पनि त्यसलाई ठिक ठाउँमा ल्याउने कर्तव्य। त्यसैले के कुरा हुन्छ भने कोही बेला चोकमा ठेलाठेल भयो अरे भने ठेलाठेल होइन, पिटापिटै भइरहेको थियो। पिटापिट भयो भने चाहिँ एउटा मान्छे ढल्यो भन्दै गर्दा घाइते भइसकेको भन्ने हल्ला आउन सक्छ। घाइते मात्रै भएको थियो भने गम्भीर अवस्थामा अस्पतालमा पुर्याएको भन्ने आउँछ। अस्पतालमा पुर्याएर खिच्न पाएको छैन, बुझ्न पाएको छैन, गयो रे भन्ने खालको आउँछ। यो खालको रुमर र यो खालको हल्ला हाम्रो एक खालको चलन छ। त्यसैले पार्टीभित्र ठुलो स्वरमा कुराकानी भयो, यो हुनुपर्छ त्यो हुनुपर्छ, फरक त यो त लोकतान्त्रिक सौन्दर्य हो नि, नेपाली काङ्ग्रेस पार्टी हो नि, यो कुनै त्यस्तो चाहिँ पार्टी होइन जहाँनिर पार्टीको सभापतिले यस भन्दा यस भनेर घोडा फाट भनेर कसैले उभिने होइन नि त, होइन। त्यसैले यहाँ त फरक मतहरू आउँछन्, फरक विचारहरू आउँछन्, तर नेपाली काङ्ग्रेस पार्टी यस्तो अवस्था आउँदै गर्दाखेरि यसलाई सहज छलफल, हार्दिक छलफल गरेर एउटा निष्कर्षमा पुग्छ। नेपाली काङ्ग्रेस पार्टी विग्रह होला भनेर कसैले सोचेको छ, कसैले धुप हालेको छ भने बिल्कुलै नसोचेको हुन्छ। मैले यो व्यक्तिगत विश्वप्रकाशले बोलेको हो, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हिसाबले म देशभरिका स्वदेश विदेशमा रहेका सब शुभचिन्तकलाई भन्छु, काङ्ग्रेस एक ढिका रहन्छ, बदलिएको परिस्थिति बमोजिम आफूलाई बदल्छ र समाजलाई बदल्ने गरी अगाडि जान्छ। हस्, सबैलाई।